नमस्कार, मेरो नाम स्मृति सापकोटा। हामी देवचली माध्यमिक विद्यालय सिभिल कक्षा 9मा पढ्ने विद्यार्थीहरू आज रजहर खानेपानी संस्थामा आई खानेपानी शुद्धिकरण वाटर ट्रिटमेन्ट प्लान्टका बारेमा हेर्न आएका हौँ। यहाँ आएर हामीले हेर्दा देखेका कुराहरूले हाम्रा यस्ता छन्। खोलाबाट आएको पानीलाई पहिले सेडिमेन्ट फर्स्ट ट्रिटमेन्ट प्लान्ट अनुसार सेडिमेन्ट ट्याङ्कमा राखी त्यसको 50% धमिलोपन र त्यहाँका पात पतिङ्गर हटाइँदो रहेछ। त्यसबाट त्यस पानीलाई रफिङ फिल्टर ट्याङ्कमा लगी त्यसको 60देखि 75 प्रतिशतसम्मको धमिलोपना हटाइँदो रहेछ। यो ट्याङ्क बेला बेलामा सफा गरिँदो पनि रहेछ। सफा गरेका हुनाले हाम्रो पानी पनि त्यहाँपछि सफा भएर हाम्रो पानी स्लो स्यान्ड ट्याङ्कमा जाँदो रहेछ। स्लो स्यान्ड ट्याङ्कमा करिब 99% पानी शुद्धिकरण भएको हुँदो रहेछ। पानीलाई 100% सफा गर्नका लागि त्यस पानीलाई क्लोराइन ट्याङ्कमा लगी क्लोराइन मिसाई त्यसलाई 100% शुद्धिकरण गरिँदो रहेछ। पानी शुद्धिकरण गर्नका लागि यहाँ ठुला ठुला करिब 1.5 लाख लिटरका ट्याङ्कीहरू रहेका रहेछन्। प्रत्येक ट्याङ्कीमा 2 किलो क्लोराइन हाली पानीलाई शुद्धिकरण गरिँदो रहेछ। पानीलाई शुद्धिकरण गरेपछि त्यसलाई रिजर्भेयर ट्याङ्कमा लगिँदो रहेछ। रिजर्भेयर ट्याङ्कमा लगी घर घरमा पाइपका मार्फत घर घरमा सबैलाई शुद्ध पानी पठाइँदो रहेछ। धन्यवाद।
सबैलाई नमस्कार, म कक्षा 9 सिभिलमा अध्ययनरत छात्र सनिता शाह। आज हामी सिभिल डिपार्टबाट रजहर खानेपानी ट्रिटमेन्ट अफ वाटरको प्रोसेस हेर्न र विस्तारमा बुझ्न आएका हौँ। मैले यहाँ आएर गरेका अवलोकन अनुसार बुझेका केही कुराहरू यस प्रकार छन्। पहिलो चरणमा हामीले सेडिमेन्टेसन ट्याङ्क्स हेऱ्यौँ, जसबाट लार्ज सस्पेन्डेड म्याटरलाई हटाई पानीमा भएका 50%सम्मको धमिलोपनलाई कम गर्न सकिँदो रहेछ। त्यस पश्चात दोस्रो चरणमा हामीले रफिङ फिल्टर ट्याङ्क हेऱ्यौँ, जसमा गिट्टीको माध्यमबाट 50देखि 80%सम्म पानी शुद्धिकरण गरिँदो रहेछ। अनि त्यस्तै गरी तेस्रो चरणमा हामीले स्लो स्यान्ड फिल्ट्रेसन हेऱ्यौँ, जसबाट बालुवाका माध्यमबाट पानीलाई 80देखि 99%सम्म पानीलाई प्युरिफाइङ गरिँदो रहेछ। त्यस्तै गरी चौथो स्टेपमा क्लोरिनेसन प्रोसेसबाट दैनिकी रूपमा डेढ डेढ लाख लिटरको ट्याङ्कीमा दुई दुई किलो गरी क्लोरिन मिसाई पानीलाई 100%सम्म प्युरिफाइङ गरी अन्तिम चरणमा चाहिँ रिजर्भर ट्याङ्कमा पाइपको माध्यमबाट सबैको घरमा पुगाउनु रहेछ। र पानीमा चाहिँ क्लोरिनले चाहिँ पानीमा चाहिँ इकोलीको पानीमा चाहिँ क्लोरिनले गर्दा इकोली दिशाहरूमा हुने ब्याक्टेरियाको मात्रा 0% गराउँछ र पिएच भ्यालु चाहिँ पानीको 6.देखि 8.5सम्म हुनुपर्छ। त्यस्तै आइरन चाहिँ 0.3 mg per litre अनि